श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस् र रोग ऋण शत्रु नलागोस्। आज मैले विक्रम सम्वत 2081 साल श्रावण महिनाको 11 गतेको दैनिक राशिफल सधैँका जस्तै लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्ममा भोलिको भाग्य कसको कस्तो रहेको छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र विभिन्न सामाजिक संस्था, शिक्षा दीक्षा आदिको बारेमा चर्चा गर्नेछौँ र कुन राशिले बिहानदेखि बेलुकासम्म के गर्ने, के गर्दा राम्रो हुन्छ, यसका विषयमा पनि चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको 11 गते सन् 2024 26 तारिक जुलाई महिनाको रहेको छ र शक सम्वत 1900 भोलि 46 र नेपाल सम्वत 1144 कालयुक्त दक्षिणाय वर्ष श्रावण कृष्ण पक्ष शुक्रबारको दिन, तिथिमा पञ्चमी तिथि 5 बजेर 51 मिनटसम्म रहनेछन्, त्यसपछि षष्ठी तिथि रहनेछ। नक्षत्रमा उत्तरभाद्र नक्षत्र रहेको छ भने बेलुका 6 बजेर 52 मिनटसम्म रहनेछन्, त्यसपछि रेतवी नक्षत्र प्रारम्भ हुनेछन्। र यसै गरी भोलि चन्द्रमा मीन राशिमा गोचर गर्नुहुनेछ उत्तरभाद्र नक्षत्रमा र आनन्द योगमा धजी योग रहेको छ भने भोलिको दिनमान घडी 13 घडी 30 पला रहेको छ। सूर्योदयको समय बिहान 5 बजेर 25 मिनटसम्म र सूर्यास्तको समय बेलुका 6 बजेर 55 मिनटसम्म रहनेछन्। यस्तो परिवेश र परिस्थितिमा सम्पूर्ण श्रद्धालुजनहरूका लागि कस्तो छ त मेष राशिदेखि मीन राशिसम्म? यदि तपाईँहरूको जन्म दिवस परेको छ भने जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। 26 जनाले हामीलाई लाइभमा साथ दिनुभएको छ र 3 जनाले लाइक गरिसक्नु भएको छ। भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका सम्पूर्ण जति पनि देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैको लागि भोलि मेष राशिको बारेमा यदि चर्चा गर्ने हो भने मेष राशिलाई मीन राशिमा चन्द्रमाले गोचर गर्नुभएको छ। यो समय भनेको तपाईँको लागि विदेशको यात्रा अत्यन्त शुभ रहेको छ। मेष राशिलाई अचानक विदेशमा बसेर काम गर्नेहरूका लागि भाग्यको ढोका खोलिएको छ। विदेशमा राम्रो इन्कम स्रोतहरू प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्य कमजोर रहनेछ, मन चञ्चल रहनेछ, काममा दोधारमा पर्न सक्नुहुन्छ। यो काम गरौँ कि त्यो काम गरौँ कि नगरौँ कि छोडौँ कि भन्ने जस्ता कुराहरू हुन सक्छन्। पार्टनरसँग काम गर्दाखेरि विचार गर्नुपर्छ। प्रेमिकासँग नरिसाउनु होला। रिलेसनमा हुनुहुन्छ भने अलिकति गाह्रो हुन सक्छ। अर्को कुरा, तपाईँको धनमा लटरी लाग्नेछ, लक्ष्मीको योग परेको छ। यदि तपाईँ मेष राशि हुनुहुन्छ भने करोडौँ अरबौँ रुपियाँको तपाईँले लटरी काट्नुभयो भने पर्ने साक्षात रूपमा देखिएको छ र जुवा, तास, क्यासिनोबाट लाभको योग छ। लक्ष्मीले वास गरेकी छन् धनको स्थानमा र तपाईँको लागि गुप्त धन, पैतृक सम्पत्ति आदि पनि प्राप्ति हुने योगहरू प्रत्यक्ष रूपमा देखिएको छ। अब व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिन भूमिसँग सम्बन्धित पनि तपाईँको लागि अद्भुत राम्रो योगहरू विशेष रूपमा भोलिको दैनिक राशिफलमा विशेष गरेर जति पनि हाम्रो मेष राशिको हुनुहुन्छ उहाँहरूलाई देखिन्छ। घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा अत्यन्तै शुभ रहेको छ र पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, देवलाय मठ मन्दिर, तीर्थयात्रा विशेष रूपमा रहेको छ। वैवाहिक जीवनको हिसाबले पनि अद्भुत राम्रो योगहरू देखिन्छ, तर बिचबिचमा श्रीमतीसँग या श्रीमानसँग झगडा हुन सक्छ। स्वास्थ्यमा ध्यान दिनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, गलत सङ्गतबाट जोगिनु पर्यो, मुद्दा मामिलाबाट जोगिनु पर्यो। कतै पैसा लगानी गर्नुभएको छ, फसेको थियो भने प्राप्त हुनेछ, दिन राम्रो रहनेछ। ज्ञानको निखरताले तपाईँले नयाँ नयाँ कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रियजनसँगको मतभेद हुन सक्ने सम्भावना देखिएका छन्। पार्टनरलाई खुसी बनाउने दृष्टिकोणबाट अलिकति गाह्रो हुन सक्छ। विभिन्न माध्यमबाट तपाईँको उच्च प्रविधिद्वारा, क्षमताद्वारा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मनमा चलिरहेका कुनै पनि बाधा अवरोधहरू, समस्याहरू टाढा हुनेछन्। यसको साथसाथमा तपाईँको लागि अनुभवी व्यक्तिको साथमा जोडिन सक्नुहुन्छ। राम्रो समयको योग छ। भोलिको दिनमा शिक्षामा अलिकति ध्यान दिनुहोला। कला र सङ्गीत क्षेत्रमा हुनुहुन्छ भने पहिला आफ्नो काम गर्नुहोला, पक्कै पनि तपाईँलाई राम्रो प्रतिफल र परिणाम पाउन सक्नुहुन्छ। भोलिको दिनमा पिपलको रुखमा गएर जल चढाउँदा र 7 पटक परिक्रमा गरेर ओम भगवते वासुदेवाय नमः, ओम लक्ष्मी माताभ्यो नमः मन्त्रको यदि तपाईँले जप गर्नुहुन्छ भने धेरै राम्रो रहनेछ मेष राशिका व्यक्तित्वहरूलाई। वृष राशि, वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। मेष राशि, पछिको वृष राशि। वृष राशिका व्यक्तिलाई लामो समयबाट यदि रोगबाट बिमारी हुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो, कुनै औषधि खाँदा काम गरेको थिएन, बाधाहरू थिए, अवरोधहरू थिए, समस्याहरू थिए, तपाईँलाई अनेक प्रकारका कष्टहरू थिए, भोलि राहत मिल्नेछ, आनन्द मिल्नेछ, राम्रो हुनेछ, ऊर्जा, शक्ति, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा, online market, digital market, international, multinational, बोरोस्टिया company, call कारखाना, जग्गा जमिनसँग सम्बन्धित र तपाईँको स्टक मार्केटसँग सम्बन्धित अत्याधिक लाभ प्राप्ति गर्ने योगहरू बनेको छ। भाग्यको ढोका खोलिनेछ। यहाँहरूका लागि कुनै पनि त्यस्तो गाह्रो देखिँदैन। अत्यन्तै उत्तम समयको सिर्जना भएको छ भोलिको दैनिक राशिफलले। यदि मेष राशिका व्यक्तिलाई, वृष राशिको व्यक्तिलाई हेर्ने भने मिथुन राशिको लागि आउँदैछ प्रभु है। र यसका कारणले वृष राशिलाई अलिकति भोलि आर्थिक कारोबार गर्दाखेरि, पैसा दिँदाखेरि अलिकति जोगिनु होला। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको अत्यन्त उत्तम छ। बुबा आमासँग र दाजुभाइसँग कुरा नमिल्न सक्छ, यस कारणले रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला। वैवाहिक जीवनको हिसाबले धेरै राम्रो छ। एक आपसमा प्रेमको गाँठो कसिलो हुनेछ, प्रेम रिलेसनको गाँठो कसिलो हुनेछ। चरम सुखको प्राप्तिका योगहरू रहेका छन्। तपाईँले लामो समयदेखि साँच्ची नै यदि रोगबाट पीडित हुनुहुन्थ्यो भने धेरै राहत पाउनुहुनेछ। ऋणबाट मुक्ति, रोगबाट मुक्ति, विभिन्न क्षेत्रमा पैसा खर्च गर्दाखेरि अलिकति सोच सम्झेर गर्नुहोला, नत्र हानिकारक योग छ भनेर वृष राशिलाई देखिन्छ। वाद विवाद, मुद्दा मामिला बहस नगर्नुहोस्। तपाईँको लागि विभिन्न प्रियजनसँगको बिचमा अवरोधहरूको सिर्जना गरेर बाहिर निस्कन सकिने र नाम दाम इज्जत कुल कुटुम्बको वृद्धि गरेर ऊर्जा प्राप्तिका साथसाथ आफूले दिएका कार्यहरू, आफ्नो गर्न लागेका कामहरू, व्यापार व्यवसाय लामो अवधि, दीर्घ अवधिका लागि विभिन्न क्षेत्रमा राम्रो योगहरू छ। विभिन्न प्रविधिद्वारा बीचमा तपाईँको खुसीका योग छन्। जीवनसाथीसँगको समय राम्रो बित्नेछ। दाम्पत्य सुख प्राप्त गर्न र मिठो भोजन, केसर आदिको प्रयोग पनि तपाईँको लागि राम्रो देखिन्छ। भोज भतेर, विवाह आदि शुभ कार्यमा सहभागी हुन सक्नुहुन्छ। भोलिको दैनिक राशिफलले जति पनि वृष राशिको हुनुहुन्छ, यदि तपाईँले अझै सफलता जीवनमा चाहनुहुन्छ भने भोलि खीर बनाएर लक्ष्मी मातालाई खीरको भोग लगाउनुहोस्। तपाईँको जीवन अत्यन्तै राम्रो रहनेछ। प्रशान्त जी, मीन राशिको प्रशान्त भट्ट चन्द मेरो नाम, अब विवाहित केटी केटा हुँ, मेरो कुनै ग्रहको हुन्छ हेरौँला नि है। अब म केही समयपछि अर्को युट्युब च्यानलमा दर्शन मार्गमा म लाइभमा आउँछु चिना टिप्पण हेर्नको लागि। आज 2 घन्टा जति बस्नेछु। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने दर्शन मार्गलाई गएर तपाईँको लागि @दर्शन मार्ग है, @दर्शन मार्ग तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ सब्सक्राइब गरिदिनु होला। म सबैलाई यहाँ लिङ्क पनि पठाउँछु। सबैजनाले त्यो भिडियोलाई चाहिँ गएर सेयर गरेर सब्सक्राइब गर्नुहोस् है। म त्यहाँ चाहिँ आज 2 घन्टा जति लाइभबाट चिना हेर्नेछु सबैको लागि। सबैजनाले त्यहाँ गएर चाहिँ कमेन्ट गरेर सेयर चाहिँ गरिदिनुहोस्। म तपाईँलाई यहाँबाट @दर्शन है, दर्शन मार्ग मैले त्यहाँ तपाईँलाई कमेन्ट गरिसकेको छु। प्रकाश तिमिल्सिना युट्युब च्यानलबाट कमेन्ट गरेको छु। यो युट्युब च्यानललाई गएर दर्शन मार्ग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। तपाईँको 2 घन्टा पछि म 2 घन्टासम्म आज त्यहाँ बसेर लाइभमा सबैको चिना हेर्नेछु। त्यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब मैले अर्को राशि लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका जति पनि पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हाम्रो देश विदेशबाट हेर्नुहुने सबैको लागि स्वागत छ। र मिथुन राशिका लागि भोलिको दैनिक राशिफलमा स्वास्थ्यमा अलिकति बाधा, अवरोध, मनचञ्चल, चिन्ता, भय, रोग, यो विभिन्न विषयहरू मिथुन राशिलाई भोलि देखिन्छन्। स्वास्थ्यको केयर गर्नु पर्यो, हजुरहरूले आत्तिनु भएन, खानपिनमा सुधार गर्नु पर्यो। प्रेम जीवनमा अलिकति थोरै मनमुटाव हुन सक्ने सम्भावना छ, यसकारणले प्रेमिकासँग रिसाउनु भएन, पढाइलाई प्राथमिकता दिनु पर्यो। यदि तपाईँले स्टक मार्केटमा, सेयर मार्केटमा, अनलाइन मार्केट, विभिन्न विदेशी संस्थासँग मिलेर काम गर्दै हुनुहुन्छ भने अलिकति चलाखीपन गरेर काम गर्नु पर्यो। बलभन्दा श्रमिकभन्दा तपाईँको लागि अलिकति बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ। अब धनको विषयमा चमत्कार छ। अचानक ठुलो धनराशि करोडपति अरबपति बन्नेछ। लक्ष्मीले वास गर्नुभएको छ तपाईँको घरमा। धन धान्यको वृद्धि भएर लटरी पर्न सक्ने, लटरी पाउन सक्ने योगहरू छन्। व्यापार, व्यवसाय, काम कर्महरू पहिलाबाट गरेका काममा पनि तपाईँलाई सफलता छ। परिवारमा कुरा नमिल्न सक्छ मिथुन राशिलाई पनि। दाजुभाइ दिदीबहिनीबाट मनमुटाव हुन सक्छ, बुवा आमासँग मनमुटाव हुन सक्छ। वैवाहिक जीवनको हिसाबले मध्यम मध्यम छ। पति पत्नी बिचको र प्रेम रिलेसन तपाईँको लागि मध्यम तरिकाले बित्नेछ। र यसै गरी सङ्गीत कला क्षेत्रलाई हेर्ने हो भने पनि अलिकति मध्यम अवस्था भोलिको दिनमा देखिन्छ। अब भोलिको दिनलाई योगा, ध्यान, मेडिटेसन गरेर एक त स्वास्थ्यलाई र मनलाई बलियो बनाउनु पर्यो। अर्को कुरा चाहिँ यदि तपाईँलाई कसैले सहयोग गर्न आउँछ भनेदेखि विचार गर्नुहोला।
अर्को कुरा, कसैलाई पैसा दिँदै हुनुहुन्छ भने पनि विचार चाहिँ गर्नुपर्छ, तर तपाईँले पैसा फसेको पैसा लिन, उठाउन, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति तपाईँको लागि शुभ छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, पैसा कमाउन पनि सक्नुहुन्छ, नयाँ नयाँ आइडियाहरू लगाउन सक्नुहुन्छ, तपाईँ सक्षम हुन सक्नुहुन्छ। विभिन्न क्षेत्रबाट गरिएका कामले तपाईँलाई राम्रो प्रतिफल परिणाम दिनेछ। अचानक तपाईँको जीवनमा रोमाञ्च र रोमान्टिक तरिकाले अगाडि बढिने योगहरू छन्। विभिन्न प्रविधिद्वारा अगाडि बढिनेछन्। विगतका केही कमजोरीहरूलाई सुधार गर्न सक्ने योगहरू छ। भाग्यको ढोका खोलिनेछ र यसै गरी तपाईँको लागि राम्रो राम्रो महसुसहरू जीवनमा प्राप्ति गर्ने योगहरू बनेका छन्। भाग्यले निरन्तर तपाईँलाई साथ दिनेछ, यसमा कोही कसैले रोक्न सक्ने छैन। र अब भोलिको दिनमा अलिकति केही समस्याहरूलाई समाधान गर्नको लागि मिथुन राशिका व्यक्तित्वहरूले खीर बनाएर भोलि तपाईँले विशेष गरेर लक्ष्मीलाई भोग लगाउने अनि 9वटा कन्यालाई तपाईँले भोजन गराइदिने, त्यो गर्नुभयो भने साक्षात् अझै लक्ष्मीको कृपा, यसै त तपाईँलाई लक्ष्मीको कृपा छ भोलि, त्यहाँमाथि पनि अझै दुर्गा माता र लक्ष्मीको कृपा प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। भाग्यले तपाईँको ढोका खोलिदिनेछ। अब मैले अर्को राशि लिइसकेको छु, कर्कट राशि। सम्पूर्ण पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, कर्कट राशिलाई अलिकति मानसिक तनाव, चिन्ता, भय, डर, तरास अनि लामो दूरीको यात्रामा चोटपटक, दुर्घटना, भय, हानि, धनहानि, विभिन्न समस्याले घेर्नेछ। सङ्गीत क्षेत्र, कला क्षेत्र, शिक्षाको क्षेत्रमा, सामाजिक क्षेत्रमा, यसै गरी सन्तानको विषयलाई लिएर, प्रेमिकालाई लिएर, शिक्षालाई लिएर तपाईँको समस्या छ र तपाईँको त्यति राम्रो दिन छैन। यात्रा गर्दा, सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्ने योगहरू विशेष रूपमा देखिएका छन्। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। वैवाहिक जीवनको हिसाबले पनि तपाईँको लागि एकदमै कष्टकारनी देखिन्छ। अब धनको कारोबार त सकेसम्म गर्दै नगरेको राम्रो भोलिको दिन कर्कट राशिले। अर्को कुरामा चाहिँ तपाईँको व्यापारमा, व्यवसायमा जुन काम गर्दै आउनुभएको छ त्यो कामलाई निरन्तर दिनुहोस्। अनि तपाईँको भित्र केही पीडाहरू छन्, कुनै समस्याहरू छन् भने घर परिवारबाट भोलि राम्रो सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू कर्कट राशिलाई रहेका छन्। बुबा आमाको साथ, दाजुभाइको साथ लिन सक्नुहुन्छ। मुद्दा मामिलामा तपाईँको विजय हुनेछ। कर्कट राशिका व्यक्तिले कुनै पनि प्रकारको वाद विवाद, यसै गरी विरोधहरू नगर्नुहोला, कुनै पनि वाद विरोधमा नपर्नुहोला। तपाईँको लागि केही यसले नकारात्मक प्रभाव पार्न सक्छ। आफ्नो पारिवारिक कुनै सदस्यबाट पैसा लिनुभएको छ भने फिर्ता गर्ने कार्यहरू गर्नुभयो भने राम्रो हुन्छ। तर कानुन विरुद्ध गएर, कानुनको बिचमा रहेर या अन्य व्यक्तिलाई चोट पुर्याएर कुनै पनि कार्य नगर्नुहोला। आफ्नो बाटो जाने, आफ्नो बाटो आउने, आफ्नो कुराहरू गोपनीयता राख्नुपर्ने, आत्मविश्वासले बढ्नेछ, प्रगति तपाईँको निश्चित छ। र यसै गरी खाली समयमा तपाईँले विभिन्न किताबहरू पढ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, एकाग्रताका साथ अगाडि बढ्न सक्ने, जीवनसाथीको साथमा बिचमा विवादको कुनै कारणहरू छ भने त्यो अन्त भएर तपाईँको लागि त्यसलाई सुधार गर्ने तरिकाले अगाडि बढ्नु पर्यो। भोलिको दिनमा कर्कट राशिलाई अलिकति अन्य राशि मेष राशि र वृष राशिभन्दा कर्कट राशिलाई अलिकति मध्यम छ र कर्कट राशिका व्यक्तिले भोलिको दिनमा विष्णु चालिसा, विष्णु आरती, लक्ष्मीको पूजा, विष्णुको पूजा, गुरुको पूजा गर्दाले तपाईँको लागि सबै समस्याहरू हल हुनेछन्। राधेश्याम, हर हर महादेव। हाम्रो मार्गदर्शन दर्शन मार्ग युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। म फेरि तपाईँहरूलाई कमेन्ट गर्छु, प्लिज सब्सक्राइब भनेर। म प्रकाश तिमिल्सिना युट्युब च्यानलबाट सबैजनाले सब्सक्राइब गरिदिनु होला प्लिज है। त्यसलाई गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला। म तपाईँलाई @DARSAN दर्शन मार्ग, अहिले म 2 घन्टापछि त्यो युट्युब च्यानलमा आउँदैछु है। यसमा गएर तपाईँले सब्सक्राइब गर्नु होला। मैले फेरि पनि लिङ्क पठाएको छु, कमेन्ट आएको होला, कमेन्ट हेर्नुहोस् त तल सबैजनाले प्रकाश तिमिल्सिना भनेर कमेन्ट तपाईँको लागि एउटा युट्युब च्यानलबाट प्रकाश तिमिल्सिना भनेर आएको छ। यसलाई चाहिँ तपाईँले गएर कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। म तपाईँको लागि यसमा विशेष गरेर जोडिनेछु। अहिले 2 घन्टापछि तपाईँको चिना, भूत, भविष्य, वर्तमान हामीले हेर्नेछौँ यो युट्युब च्यानल मार्फत। र अब सिंह राशिमा जाँदैछु म। सिंह राशिका जति पनि पूजनीय बुबा आमा गुरुजनहरू हामीलाई 43 जनाले हेर्दै हुनुहुन्छ, 43 जनाले गएर त्यहाँ गएर सब्सक्राइब गर्नुहोस्। तपाईँको भूत भविष्य 2 घन्टासम्म, मैले 2 घन्टासम्म लगातार चिना हेर्नेछु है। अब सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, आफन्तजन, भोलि तपाईँको लागि स्वास्थ्यको विषयमा एकदमै राम्रो छ। रोग बिमारबाट मुक्ति पाउने योग छ। यसमा तपाईँको कुनै रोगबाट पीडित हुनुहुन्थ्यो, औषधि सेवन गर्दै हुनुहुन्थ्यो, कुनै समस्याले सताइरहेको थियो भने तपाईँको विजय प्राप्ति हुनेछ। प्रेम जीवन राम्रो छ, शिक्षामा राम्रो छ, सन्तानमा राम्रो छ, लामो दूरीको यात्रामा राम्रो छ। Online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, विशेष गरेर रोमाञ्च र रोमान्टिक पूर्ण रूपमा भरिपूर्ण योगहरू सिंह राशिलाई देखिन्छन्। भोलिको दिनमा सिंह राशिले आर्थिक कारोबार नगर्नु होला। आर्थिक कारोबार गर्दा फस्न सक्छ, पैसा डुब्न सक्छ। ऋण नलिनु होला, ऋण नदिनु होला।
सिंह राशिलाई धेरै समस्या पर्न सक्छन्। व्यवसायको क्षेत्रमा खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू धेरै हुन सक्छन्, खुट्टा तान्ने छन्, यिनीहरूले दुःख दिन सक्छन्। त्यसकारणले यिनी व्यक्तिहरूको तपाईँले भरोसा कति पनि नगर्नुहोला। यी सबै खाने र तपाईँको पछाडि कुरा काट्ने व्यक्ति हुन्। यसकारणले यी खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूसँग टाढा बस्नुहोला, किनकि यस्ता व्यक्तिले दुःख दिन्छन्। तपाईँको लागि आफ्नो कुराहरू पनि भोलि सेयर गर्नु हुँदैन सिंह राशिले। यदि आफ्नो कुराहरू सेयर गर्नुभयो भने तपाईँलाई चाहिँ तपाईँको कमजोरी के छ तिनीहरूले पत्ता लगाएर तपाईँलाई बाधाहरूमा, अवरोधहरूमा, समस्याहरूमा पार्न सक्छन्। यस कारणले गर्दा तपाईँको लागि भोलि आफ्ना कुराहरू सिंह राशिले निकै गोपनीयता अपनाउनु पर्ने अवस्था समेत देखिएको छ। अनि घर परिवारबाट, दाजुभाइबाट, दिदीबहिनीबाट, इष्टमित्रबाट प्रत्यक्ष रूपमा तपाईँले सहयोग पाउनुहुनेछ। बुबा आमाको साथ लिनुहोला। वैवाहिक जीवन र प्रेम जीवन सिंह राशिलाई निकै रोमान्स र रोमान्टिक प्रेमको गहिरो भावमा डुब्ने योगहरू रहेका छन्। साँझको समय जीवनसाथीसँग तपाईँले चलचित्र हेर्ने, थिएटर मुभीमा जाने, रेस्टुरेन्टमा जाने, शारीरिक सम्बन्ध आनन्द प्राप्तिको योगहरू पति र पत्नी र प्रेम जीवन बोयफ्रेन्ड र गर्लफ्रेन्डको बिचमा आराम र यसका योगहरू जीवनकै आनन्दको अनुभूति, ताजा दिमाग तरोताजा, एक अर्काको सम्पूर्ण संसारलाई बिर्सेर एक मायामा डुबिने योगहरू बनेका छन् र पैसा खर्च पनि गरिनेछ। पैसा खर्च गर्दा विचार गर्नुपर्ने देखिन्छ। भोलिको दिन यस्तो तपाईँको कामदेव स्वयं तपाईँको लागि आउँदैछन्। राधे राधे। यसै गरी समग्रमा तपाईँको लागि सबै मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। मनलाई नियन्त्रण गर्न सक्नु भएन भने फेरि तपाईँ अलिकति आउट अफ जान सक्नुहुन्छ। यस कारणले भोलि विभिन्न कार्यको योजनाहरू देखिएका छन्। कुनै मिटिङ, सेमिनार, भोजभतेर, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू तपाईँको लागि एक तरोताजाको योगहरू जीवनमा देखिएको छ। आर्थिक पक्ष चाहिँ कमजोर छ र काम गर्ने ठाउँमा खुट्टा तान्ने, रिसडा गर्ने शत्रुहरू धेरै लाग्न सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले टाढाको मानिससँग भेटघाट गर्ने योगहरू छ। साइनो गाँस्नेसित जोगिनु होला, भोलि तेरो काम गरिदिन्छु भन्नेसित जोगिनु होला र आशा देखाउनेहरूसित कति पनि साइनो नगाँस्नु होला र आफूलाई आफ्नो काम स्वयं गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनसाथीले तपाईँलाई खुसी बनाउनेछन्, प्रेमिकाले खुसी बनाउनेछन्, सन्तानबाट राम्रो छ, कला सङ्गीत शिक्षा क्षेत्रमा राम्रो छ, पोलिटिक्स एवं राजनीतिक क्षेत्रमा बसेर देशको प्रतिनिधि गर्ने जनताहरूको जुन नेताहरू हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रै देखिएको छ। भोलिको दिनमा सिंह राशिले नुहाउनु अगाडि नुहाउने जलमा थोरै गङ्गाजल हालेर अनि तपाईँले स्नान गर्नुहोला। स्नान गरिसकेपछि भोलि सिंह राशिले अलिकति तपाईँले कुमकुममा थोरै जल, गङ्गाजल अनि रातो फुल, चामलको गेडा राखेर सूर्यदेवलाई अर्घ दिनुभयो भने तपाईँको जीवनका आउने बाधाहरू, नराम्रा समयहरू यसमा हल भएर तपाईँलाई पोजिटिभ रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ। अब मैले लिँदैछु कन्या राशि। कन्या राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ सबैको लागि स्वागत छ। र अहिले 43 जनाले हामीलाई हेर्दै हुनुहुन्छ। मैले सबैजनालाई विनम्रता अनुरोध गरेको छु, हाम्रो दर्शन मार्ग युट्युब च्यानल, मैले तपाईँलाई प्रकाश तिमिल्सिना युट्युब च्यानलबाट एउटा अघि म्यासेज पठाएको थिएँ, यसलाई गएर तपाईँहरूले त्यहाँ गएर सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। किनकि हामीले चाहिँ अहिले म त्यसमा चाहिँ लगातार 2 घन्टासम्म अहिले म यहाँहरूसँग चिना हेर्नेछु। त्यहाँ तपाईँले यदि आफ्नो भूत भविष्य वर्तमान केही जान्न इच्छुक हुनुहुन्छ, आफ्नो बारेमा बुझ्न खोज्नुहुन्छ, परिवारको बारेमा केही बुझ्न खोज्नु भएको छ भने हामी विशेष गरेर अहिलेको उसमा चाहिँ तपाईँको भूत भविष्य हेर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र म अब अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ, अर्को राशि रहेको छ है। अब अर्को राशि कन्या राशि रहेको छ। कन्या राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, कन्या राशिका लागि उहाँको स्वास्थ्य एकदमै राम्रो देखिन्छ। कन्या राशिलाई पनि पोजिटिभ छ, भोलिको दिन राम्रो हुनेछ। उन्नति प्रगति साथमा अगाडि बढ्न सक्ने, सबै सफलताहरू प्राप्ति गर्न सक्ने भाग्यका ढोकाहरू खुलिएका छन्। देश विदेशको भाग्य खुलिएको छ। लामो दूरीको यात्राको शुभ साइत जुरेको छ। सन्तान पक्षबाट आफूलाई गर्वको महसुस प्राप्ति हुनेछ। आँटेका कार्यहरू सम्पन्न हुनेछन्। उच्च शिक्षाको योग छ। इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने राम्रो छ। मल्टिनेसनल र इन्टरनेसनल कम्पनीसँग जोडिएर काम गर्न खोज्नु भएको छ, राम्रो छ। कुनै व्यापार व्यवसाय गर्न खोज्नु भएको छ, राम्रो छ तपाईँहरूको लागि। र यसै गरी विदेशमा गएर काम गरौँ कि भन्ने सोच विचार बनाउनु भएको छ, त्यो पनि राम्रो छ। तर अलिकति कन्या राशिले पनि आर्थिक कारोबार सकेसम्म नगर्नु होला। काम गर्ने ठाउँमा सकेसम्म आफ्ना कुराहरू गोप्य राखेर आफ्नो काम आफू स्वयं गर्नुहोला, अरूलाई नभन्नुहोला। वैवाहिक जीवनको हिसाबले तपाईँको लागि अत्यन्तै उत्तम देखिन्छ, राम्रो छ। र घर परिवारमा कुरा नमिल्ने, बुबा आमासँग कुरा नमिल्ने, दाजुभाइसँग कुरा नमिल्ने, यी विभिन्न कारणहरू भोलि हुन सक्छन्। मनमुटाव, बिना कारण घरमा लडाइँ झगडा हुन सक्छ। तपाईँको उच्च ऊर्जा स्तरको राम्रो प्रयोगमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर तपाईँसँग केही चिजहरू छन् भने त्यसलाई प्रयोग गरेर तपाईँले प्रयोगमा पनि ल्याउन सक्नुहुन्छ। वृद्ध अवस्थाका व्यक्तिहरूको अलिकति चिन्ता र स्वास्थ्यले प्रभाव पार्न सक्छ र आत्तिनु पर्दैन। तर पनि तपाईँको लागि भोलिका दिन धेरै अनमोल दिनहरू, अनमोल रत्नको दिन रहेको छ। कार्यस्थितिमा तपाईँको प्रसिद्धि प्राप्ति हुनेछ। बेरोजगारीका लागि जागिर प्राप्ति हुनेछ। गर्न खोजेका काममा सफलता मिल्नेछ। आशा मारेका काममा सफलता मिल्नेछ। समयलाई बर्बाद नगर्नुहोला, किनकि त्यो समय घातक बन्न सक्छ। यसकारणले तपाईँको जीवनसाथी पहिलेभन्दा धेरै नै तपाईँलाई एउटा रोमान्स र रोमान्टिकको अनुभूति गराउनेछन् र भोलिको दिन समग्रमा धेरै क्षेत्रमा बाटो खुलेको छ कन्या राशिलाई, तर आर्थिक पक्ष र व्यापारमा ध्यान दिनु पर्यो। र भोलिको दिनमा तपाईँले हनुमानजीको मन्दिरमा गएर रातो चोला चढाएर, सिन्दुर चढाएर, तुलसीको पात चढाएर राम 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 तीनचोटि यो मन्त्र भनेर ओम श्री हनुमते नमः मन्त्रको जप गरी सङ्कल्प गर्नुहुन्छ। जुन कार्यको गर्न खोज्नुभएको छ त्यो कार्यमा तपाईँले साक्षात् सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जय माताजी, राधे राधे। अब तुला राशि 56 जनाले हेर्दै हुनुहुन्छ दर्शन मार्ग युट्युब च्यानललाई मैले लिङ्क पठाएको छु, त सबैजनाले म लिङ्क पनि पठाइदिन्छु, सबैजनाले गएर सेयर, लाइक र कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सबैको राधे राधे भन्दै भन्दै म विशेष गरेर यहाँहरूका साथमा अगाडि बढिरहेको छु। 63 जना पुग्नु भएको छ। 63 जनाले हाम्रो युट्युब च्यानललाई हेर्नुभएको जति पनि हुनुहुन्छ, म विशेष गरेर तपाईँलाई एउटा युट्युबको लिङ्क पठाउँछु। त्यो लिङ्कलाई गएर तपाईँले चाहिँ विशेष गरेर सब्सक्राइब गरिदिनु होला। त्यसमा चाहिँ हामीले मेरो छोराको क्यानाडा घुम्न बोलाउँदैछ, जाने योग छ कि छैन भन्नुभयो। सर रामा राईजी हुनुहुन्छ, सर होला होइन, तपाईँले मलाई अहिले अब एकछिन यो राशिफल सकेपछि म लाइभमा चिना हेर्ने कार्यक्रम लिएर आएको छु, सबैको चिना हेर्ने छु मैले है। तपाईँले त्यहाँ गएर चाहिँ सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म तपाईँलाई एउटा लिङ्क पठाइहाल्छु, सबैजनाले यो लिङ्कलाई चाहिँ सब्सक्राइब गर्नुहोस् है। ल, र रामा राईजी हुनुहुन्छ, प्रभु राधे, जय शम्भु, जय महादेव। सबैजनाको लागि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस् है। प्रभु सबैजनाले सब्सक्राइब गर्नुहोस् त, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु पर्यो। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु पर्यो। लिङ्क त यहाँ त हाल्नै दिँदैन त बाबु, किन? सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। लिङ्क आएको छ एउटा, हेर्नुहोस् है। यसमा चाहिँ तपाईँले गएर लिङ्कलाई चाहिँ कपी गर्नुहोला र यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला है। यो लिङ्कलाई चाहिँ कपी गर्नुहोस् त, मैले लिङ्क पठाएको छु एउटा, त्यसलाई लिङ्कलाई गएर तपाईँले सब्सक्राइब गरिदिनु भयो भने त्यो सब्सक्राइब त्यहाँ तपाईँको भूत, भविष्य, वर्तमान हामीले हेर्नेछौँ। अब म अर्को राशि लिँदैछु, अर्को राशि रहेको छ। अब हामी तुला राशिमा प्रवेश गर्दैछौँ। तुला राशिका पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू, स्वास्थ्यको विषय अलिकति खराब छ, मानसिक तनाव अलिकति बढी देखिन्छ, मन चञ्चल रहन सक्छ, खानपिनमा होसियार हुनु पर्यो, पानीको शरीरमा कमी देखिएको छ, पानी धेरै पिउनु पर्यो। भोलिको दिन अलिकति मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। धेरै चिन्ताका कारणले तपाईँको मन बिग्रन सक्छ। सन्तानको समस्या, घर परिवारमा समस्या, प्रेम जीवनमा ब्रेकअप, अनि यसै गरी तपाईँको अनलाइन डिजिटल मार्केटमा घाटा, चोटपटक, दुर्घटना, सङ्गीत क्षेत्रमा बाधा, कला क्षेत्रमा बाधा, शिक्षामा बाधा, पढाइमा मन नलाग्ने, उल्टो उल्टो चिज गर्न मन लाग्ने, नराम्रो चिजतिर विचार जाने भोलिको दिन तुला राशिका व्यक्तिलाई देखिन्छ। अब पैसाको कमी चाहिँ रहँदैन, तपाईँलाई पैसा टन्न पाउन सक्नुहुन्छ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, त्यसमा कुनै बाधा अवरोधहरू छैनन्। व्यापार व्यवसाय राम्रोसँग चल्नेछ। घर परिवारमा बुबा आमा दाजुभाइको सहयोग लिन सक्नुहुन्छ। पति र पत्नी बिचमा चाहिँ तपाईँको समस्या देखाएको छ। भोलिको दिनमा अलिकति यो जति पनि तुला राशिको हुनुहुन्छ तपाईँको लागि स्वास्थ्य, प्रेम, पति पत्नीको बिचको लागि समस्या छ। भावनात्मक रूपबाट मनमा केही नराम्रो चिजले बास गर्न सक्छ। त्यसकारणले आफूलाई अनेक प्रकारको समस्याले घेरिएको, काममा दबाब भए जस्तो त्यो अनुभूति हुन सक्छ, त्यसलाई हटाउनु पर्यो। तपाईँले योगा गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, पानी प्रशस्त पिउनु पर्यो, आफूलाई आफूले राम्रो बनाउने काम गर्नु पर्यो। किनकि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू। गणेश भुजालजी, मैले चिना हाम्रो मार्गदर्शन युट्युब च्यानलमा अब केही पछि आउँदैछु, त्यहाँ गएर सब्सक्राइब गरेर जोडिनु होला है। र यसै कारणले गर्दाखेरि सजिलैसँग मानिसको ध्यान आकर्षित गर्न सक्नुहुन्छ तपाईँले, तर हतारबाट कुनै पनि काम नगर्नुहोला, आत्तिएर काम नगर्नुहोला, निर्णय लिँदाखेरि सोच विचार गर्नुहोला। तपाईँको हवन पूजा, अरिष्ट पूजाहरू आदि विभिन्न छन्, भोलिका लागि केही स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। भोलिको दिनमा तपाईँले कमसेकम चन्द्रमा निस्केको छ भने चन्द्रमाको छायामा बसेर तपाईँले ध्यान गर्नु पर्यो र भोलि चन्द्रमालाई अर्घ दिनु पर्यो। आज राति नै दिनुभयो भने भोलिको लागि राम्रो हुन्छ। सकेसम्म योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो, स्वास्थ्यलाई राम्रो हुन्छ। अब अर्को कुरामा चाहिँ मैले वृश्चिक राशि लिएको छु। हाम्रा पूजनीय बुबा आमा, गुरुजन देश विदेशबाट यति बेला हामीलाई यो बहुमूल्य समय दिएर साथ दिनुहुने सबैको लागि म स्वागत गर्न चाहन्छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन मानसिक तनाव छ, स्वास्थ्यमा कमजोर छ, घुँडा दुख्यो, छाती दुख्यो, पेट दुख्यो, पेटको ग्यास्ट्रिक, अपच क्रियाहरू, खान मन नलाग्ने, वाकवाक हुने अनेक प्रकारका समस्याहरू रहेका छन्। तपाईँलाई बाधाहरू, अवरोधहरू, समस्याहरू विभिन्न कारणले गर्दाखेरि तपाईँले धेरै समस्याको सामना गर्नुपर्ने, भने जस्तो नहुने, बिना कारण तपाईँको चित्त दुख्ने, अरूले चित्त दुखाइदिने, तपाईँको केही काम गर्न खोज्यो कि बाधाहरू, अवरोधहरू आउने, यसका कारणले गर्दा भोलिको दिन तपाईँको लागि त्यति शुभ, त्यति राम्रो देखिएको छैन। अनेक प्रकारका बाधाहरूले तपाईँलाई घेरिनुपर्ने अवस्था देखाएको छ। तपाईँलाई धेरै समस्याहरू आउन सक्छन्, कामहरू बन्न नसक्ला, भने जस्तो नहुन सक्छ र तपाईँको लागि समस्यै समस्या पर्न सक्छन्। त्यस कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ यहाँ पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनाको लागि है, र यसका लागि वृश्चिक राशिको लागि अलिकति दिन मध्यम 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 अवस्था रहेको कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूले अलिकति ख्याल गर्नु पर्यो। आर्थिक कारोबार गर्नु भएन, ऋण कसैलाई दिनु भएन, ऋण दिनु भएन, ऋण दिनुभयो कानुजी हुनुहुन्छ तपाईँ हाम्रो मार्गदर्शन है, दर्शन मार्ग युट्युब च्यानल छ, त्यसमा म लाइभमा आउँदैछु, उहाँ जोडिनु होला। र यसै गरी तपाईँको ऋणको कारोबार गर्नु भएन भोलिको दिनमा। अर्को कुरामा चाहिँ व्यापार, व्यवसाय, जागिर, पेसामा राम्रै छ। मुद्दा मामिला, कानुनी विषय बाहिर गएर काम नगर्नु होला। पति पत्नी बिचमा एकदमै तनाव देखाएको छ भोलिको दिन वृश्चिक राशिलाई, त्यति राम्रो छैन। दौड धुपले भरिनेछ। तपाईँको दिनमा अलिकति मिजासिलो बनाउन सक्छ, केही राम्रोसँग बुझ्ने, दुःखको समय सञ्चित हुनुपर्ने, धन मात्र तपाईँको लागि उपयोग नहुन सक्छ। सम्पत्ति बचत गर्ने, सोच विचार, कठोर व्यवहारहरू विभिन्न कारणहरू देखिएका छन्। बिना कारण तपाईँको लागि चिन्ता हुन सक्छ, धैर्यतासँग काम लिनुपर्ने हुन्छ। जीवनमा सबैतिरबाट ठगिए जस्तो हुन सक्छ, भाग्यले साथ नदिन सक्छ भनेर आफूले आफूलाई नै दोष लगाउने, अर्कालाई दोष लगाउने जस्ता बानीहरू हुन सक्छन्। भोलिको दिन अलिकति दिन दुःखदायी नै रहेको छ। कुम्भ राशिलाई त्यति राम्रो छैन। हरेक कामहरू गर्दा, हरेक यात्रा गर्दा, बोल्दाखेरि स्वास्थ्यको विचार, सबै कुरामा विचार गर्नुपर्नेछ। भोलिको दिनमा सुनसान ठाउँमा गएर तपाईँले कालो एन्टिमेनी गाड्दाखेरि जमिन मुनि लगेर गाडिदिनु होला या शिरमा घुमाएर तपाईँले खुर्सानी भए पनि त्यसले चाहिँ तपाईँलाई केही राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। अब मैले धनु राशि लिएको छु। पूजनीय बुबा आमा गुरुजनहरू, धनु राशिका व्यक्तिलाई स्वास्थ्यको लागि सपनामा बच्चालाई दुध पिलाएको देख्नुभयो भने राम्रै हो। विशेष गरेर अब स्वास्थ्यको विषयमा धनु राशिलाई मध्यमै छ, त्यति राम्रो भनेर छैन। भोलि धनु राशिको लागि पनि दिन मध्यम मध्यम देखियो, जसका कारणले प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा खासै त्यति शुभ र त्यति पोजिटिभ देखिएको छैन। अब विशेष गरेर तपाईँको लागि धनको विषयमा हेर्ने हो भने धनको विषयमा पनि मध्यम छ। जागिर पेसामा धेरै समस्याहरू आउन सक्छन्, बाधाहरू आउन सक्छन्, सोचे जस्तो नहुन सक्छ, कामहरू बिग्रन सक्छ, भने जस्तो कैडा पनि नहुन सक्छ। पारिवारिकमा समस्या, बुबा आमासँग समस्या, दाजुभाइसँग समस्या, अनेक प्रकारका समस्याको तपाईँले सामना गर्नुपर्छ। पति पत्नी बिचमा पनि समस्या, लडाइँ झगडा, वाद विवादहरू खासै राम्रो धनुराशिका लागि देखिएको छैन। धनुराशिका व्यक्तिले राति अँधेरोसम्म नबस्ने, नसुत्ने यी विभिन्न कार्यहरू नगर्नुहोला। तपाईँलाई केही नयाँ विपत्तिहरू, आपत्तिहरू आइलाग्न सक्छन् र ध्यानपूर्वक अगाडि बढ्नु पर्यो। हरेक तरिकाले काम सोच विचार गरेर गर्नु पर्यो। पार्टनरसिपसँग बाहिर जाँदा विचार गर्नु पर्यो। केही लुकेका प्रतिद्वन्द्वीहरूले तपाईँलाई गलत भन्न सक्छन्, तपाईँलाई शत्रु लाग्न सक्छन्, कामहरू बिग्रन सक्छ, खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। तपाईँले मोबाइल, टिभी, आवश्यकता वस्तुहरू तपाईँको लागि सदस्यसँगको समस्या आदि पर्न सक्छन्, जसका कारणले जीवनसाथीप्रतिको तपाईँको सहानुभूति देखाउने कुराहरू हुन सक्छन्। त्यस कारणले गर्दा धेरै समस्याहरू, बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा आउन सक्छन्। त्यस कारणले भोलिको दिनमा रातो गुलाबको फुल लगेर हनुमानजीलाई या दुर्गा मातालाई चढाएर निरन्तर हनुमान चालिसाको पाठ गर्नुहोला 3 पटकसम्म। यसो गर्नाले तपाईँको लागि आउने बाधाहरू, अकालमा घट्ने घटनाहरू, त्यो चिजबाट तपाईँको लागि राम्रो हुन्छ। गुरुजी दर्शन म जापानबाट लाइभ हेर्दैछु भन्नुभयो। जानवी अधिकारीजी हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको कुलपितृहरूले हजुरलाई रक्षा गरून्, आँटेको पुगोस्। र अब मैले मकर राशिमा उपस्थित भएको छु। मकर राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, देश विदेशबाट हामीलाई हेरेर साथ दिने मकर राशिका व्यक्तिलाई भोलिको दिन स्वास्थ्य एकदमै राम्रो छ, अत्यन्तै राम्रो छ स्वास्थ्य। तपाईँको लामो अवधिबाट रोग बिमारबाट पीडित भएका व्यक्तिहरूलाई ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि भएर अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवन तपाईँको मध्यम छ, शिक्षामा मध्यम छ, सन्तानमा मध्यम छ, देश विदेशमा बसेर काम गर्नेहरूको लागि मध्यम छ।
अब धनको विषयलाई लिएर हेर्ने भने धनको विषयमा एकदमै घातक छ। आर्थिक कारोबार गर्नु भएन, ऋण कसैलाई दिनु भएन, लिँदाखेरि पनि जोगिनु पर्यो। तपाईँलाई समस्या आउन सक्छन्, व्यापार व्यवसायमा समस्या आउन सक्छन्, सोचे जस्तो हुँदैन, व्यापार घाटा पर्न सक्छ, पैसा फस्न सक्छ, त्यस कारणले कसैलाई ऋण नदिनु होला। अब धनु मकर राशिका व्यक्तिले घर परिवार दाजुभाइ दिदीबहिनीबाट केही साथ सहयोगहरू प्राप्ति गर्ने योगहरू छ। वैवाहिक जीवनको हिसाबले तपाईँको लागि राम्रो देखिएको छ, तर मनमुटाव त श्रीमान श्रीमती बिचमा पनि हुन्छ। तपाईँको स्वास्थ्यको लागि राम्रो भएर तपाईँ अगाडि बढ्न सक्ने, रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। तत्काल कुनै पनि आनन्दको खोजीलाई प्रविधि नियन्त्रण गर्नुपर्नेछ। रोमान्स, रोमान्टिक आदि आफ्नो भेलामा तपाईँको लागि केही नकार्न सकिँदैन। अतिरिक्त ऊर्जाहरू, अनेक प्रकारका खुसीहरू, विभिन्न कुराहरू प्राप्ति गर्न सक्ने देखिन्छ। दिनभरि खाली रहेर टिभी मोबाइलमा समयलाई बर्बाद नगर्नुहोला। भोलि वाद विवादबाट जोगिनुहोला। तपाईँको लागि धेरै राम्रो हुनेछ, खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ, सुख शान्ति समृद्धिको योगहरू प्राप्ति हुन सक्छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै अब म विशेष गरेर भोलि मकर राशिका व्यक्तिलाई सानो टिप्स छ। यहाँहरूले हनुमानजीको मन्दिरमा 21 रुपियाँ एउटा नरियल लगेर अनि तपाईँले चढाउनु भयो र सङ्कल्प गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। आउने जीवनमा बाधाहरू हटेर जानेछन्। कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशिलाई राजयोग परेको छ। भोलिको दैनिक राशिफलले अत्यन्तै शुभ दिन परेको छ। यदि तपाईँ कुम्भ राशि हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, विजय विभिन्न क्षेत्रबाट देखिएको छ। अद्भुत चमत्कारको योगहरू भोलिको दिनमा कुम्भ राशिलाई देखिन्छ। बाधा अवरोधहरूबाट तपाईँले मुक्ति पाउने, विजय प्राप्ति गर्ने, स्वास्थ्य राम्रो रहने, घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान विभिन्न क्षेत्रमा राम्रो छ। हुन्छ, अहिले हेरौँला। मैना तिमिल सिन्हाजी हुनुहुन्छ, राधे राधे। र यसै गरी तपाईँको लागि धनको विषयमा पनि अत्यन्त राम्रो छ। कुम्भ राशिलाई काम गर्ने ठाउँमा अलिकति गोपनीयता अपनाएर काम गर्नुहोला। पारिवारिक जीवन तपाईँको लागि अलिकति बुबा आमासँग कुरा मिल्दैन कि भन्ने कुराहरू छन्। वैवाहिक जीवनको हिसाबले तपाईँको लागि राम्रो छ कुम्भ राशिलाई। भोलिको दिनमा आफूले मनपर्ने कामहरू गर्ने, लामो समयदेखि लगानी गरेका ठाउँबाट नाफा कमाउन सक्ने, धैर्यताको कमी हुन्छ कि भन्ने कुराहरू छन्। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। कठोरताले अलिकति तपाईँलाई वरपरका मानिसलाई दुखी बनाउन सक्छ। एकदम विनम्रता भएर अगाडि बढ्नु पर्यो। बोल्दाखेरि अलिकति मिठो पाराले बोल्नु पर्यो र बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने अवस्था देखिन्छ। भोलिको दिनमा तपाईँको विभिन्न क्षेत्रबाट शुभ र राम्रो योगहरू कुम्भ राशिलाई देखिन्छ। पोजिटिभ छ तपाईँको लागि। र सुत्ने कोठामा दक्षिण दिशामा एउटा शून्य बल्ब, रातो बल्ब तपाईँले लगाउन सक्नुहुन्छ। नभएदेखि तपाईँको शिरमा एउटा किराले नखाएको राम्रो सफा कागतीलाई लिएर शिरमा ओम बिरबिराय नमः, ओम बिरबिराय नमः मन्त्रको जप गरेर तपाईँले विशेष गरेर त्यसलाई काटेर चारै दिशामा फालिदिनु भयो भने पनि राम्रो हुन्छ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ सम्पूर्ण श्रद्धालु भक्तजनहरू मीन राशि। मीन राशिको पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र सबैजनाको लागि मेरो हृदयकमलबाट नमन छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। मीन राशिका व्यक्तित्वहरूको लागि स्वास्थ्यको विषय लगभग राम्रै छ, त्यति नराम्रो छैन, खराब छैन, मध्यम अवस्था छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा भने एकदमै समस्या देखिन्छ तपाईँको लागि, खासै राम्रो देखिएको छैन। र अर्को कुरा चाहिँ जोबिना गुरुङजी, मैले अर्को युट्युब च्यानलमा आउनु होला है, अब लाइभमा आउँदैछु म। अनि त्यसपछि चाहिँ हाम्रो प्रशान्त भट्टाचनजी हिजो आउनु भएको थियो होला, अर्को युट्युब च्यानलमा आउनु होला, म आउँछु लाइभमा। अनि यो मीन राशिलाई आर्थिक कारोबार नगर्नु होला, भोलि फसिन सक्छ, पैसा डुब्न सक्छ, समस्या पर्न सक्छन्, आर्थिक कारोबार गर्नु हुँदैन। व्यापार, व्यवसाय, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षाका क्षेत्रमा तपाईँको लागि विशेष गरेर मध्यम छ। र अर्को कुरामा चाहिँ तपाईँको व्यापार व्यवसायका क्षेत्रमा पनि राम्रो भए पनि आफ्ना कुराहरू गोपनीयता राखेर गर्नुपर्छ। अब धनको विषयमा कमजोर देखिएर खर्च बढी हुने र अर्को कुरा यहाँ बुबा आमा दाजुभाइसँगको सम्बन्ध राम्रो हुन्छ, पति पत्नी बिचमा खासै राम्रो देखिएको छैन, छुट्टिनु पर्नेछ। ए कानुजी, तपाईँ अर्को दर्शन मार्ग युट्युब च्यानलमा आउनुहोस् है। दर्शन मार्ग एट the rate तपाईँले माथि सर्च गर्नुहोला, एट the rate दर्शन मार्ग, स्पेस नछोडिकन दर्शन, एट the rate दर्शन मार्ग, त्यहाँ तपाईँले त्यसलाई सर्च गरेर त्यसलाई गएर सब्सक्राइब गर्नुहोस्। म त्यहाँ लाइभमा 2 घन्टा बस्नेछु, 2 घन्टासम्म तपाईँहरूको चिनाइ हेर्नेछु। र यसै गरी समग्रमा भोलिको दिन जति पनि मीन राशि हुनुहुन्छ, भोलिको दिनमा मीन राशिलाई चाहिँ आर्थिक कारोबारको समस्याहरू, प्रेम जीवनमा समस्या, सन्तानमा समस्या, शिक्षामा समस्या, पति पत्नी बिचमा समस्या, विभिन्न क्षेत्रबाट अनेक प्रकारका समस्या रहेका छन्। साढे सतीको दशा, राहुकेतुको प्रभाव, मीन राशिलाई मृत्युतुल्य कष्ट आदिका योग छन्। धार्मिक भावनाका कारणले कुनै तीर्थयात्रा भ्रमण गरी सन्तानबाट केही दिव्य ज्ञानहरू प्राप्त गर्न पनि खर्च गर्नुपर्ने, सन्तानले भनेको नटेर्ने अनेक प्रकारका मानसिक अशान्तिहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले गुनासो गर्ने व्यक्ति धेरै हुन सक्छन्। तपाईँको लागि व्यवहारमा पनि समस्या पर्न सक्छ। भोलिको दिन अलिकति धैर्य धारण गरेर अगाडि बढ्नु पर्यो। नशिला पदार्थहरूको सेवन नगर्नुहोला। मीन राशिका व्यक्तिलाई पति पत्नी बिचमा पनि अत्यन्त निरसताका भावहरू, प्रेम जीवनमा निरसताका भावहरू, व्यापार व्यवसायमा भनेकै राम्रो भए पनि आर्थिक समस्याहरू रहने, पैसा खर्च हुने धेरै कारणहरू रहेका छन्। यस कारणले गर्दा विचार गरेर राम्रोसँग अगाडि बढ्नुपर्छ। भोलिको दिनमा निरन्तर दुर्गा चालिसा, हनुमान चालिसाको पाठ गर्नुहोला। निधारमा चन्दनको टीका, सेतो चन्दनको टीका लगाउनुहोला, राम्रो हुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। कानुजीले गर्नुभयो होइन, दर्शन मार्ग, एट the rate दर्शन मार्ग है, त्यसलाई सब्सक्राइब गरिसक्नु भएको छ भनेदेखि म अब केही समयमा लाइभमा आउँदैछु। यहाँबाट लाइभ सकेपछि म अब उता जाँदैछु। सबैजनाको लागि धेरै धेरै धन्यवाद। यति बेलासम्म मलाई यहाँ साथ दिनुभएको। कति बेला आउनुहुन्छ लाइभमा भन्नुभयो, म अब 10 मिनटमा आउनेछु है, 10 मिनटमा आउँछु। अब धेरै समय लाग्दैन, सबैजनाले त्यहाँ गएर जोडिनु होला। र अब यसै गरी यहाँबाट म बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्। यो थियो भोलिको दैनिक राशिफल, मेष राशिदेखि मीन राशिसम्मको राशिफल। राधेश्याम, हर हर महादेव, जय शम्भु। सबैको उन्नति प्रगति होस् भन्दै भन्दै बिदा चाहन्छु। सबैजनाले सब्सक्राइब गरेर अर्को युट्युब च्यानलमा आउनुहोला। सबैजनाको लागि राधे राधे, जय शम्भु, जय महादेव,